नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा एक किसिमको आन्दोलन बन्यो र आन्दोलन गरे युवाहरूले, जसलाई जेनजी युवाहरू भनियो, जो 13 वर्षदेखि 27 वर्षसम्मका युवाहरूले गरेको आन्दोलनले जुन खालको परिवर्तन आएको छ, यो परिवर्तनमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन् र जेनजीहरू आन्दोलन गर्ने, युवाहरू रगत बगाउने, यत्रो संरचना ध्वस्त हुने, त्यसबाट हामीले केपी ओली प्रधानमन्त्री हटाएर सुशीला कार्की प्रधानमन्त्री ल्याउन मात्रै हो त, 84 सालको चुनाव 82 सालमा ल्याउन मात्रै हो त भन्ने प्रश्नहरू अहिले बहसको विषय बनेको छ। हुन त जेनजी युवाहरूको रगतबाट यो आन्दोलनबाट बनेको अन्तरिम सरकारमाथि पनि विभिन्न प्रश्नहरू छन्। यो सरकार कताबाट बन्यो, के कारणले बन्यो, सुशीला कार्की प्रधानमन्त्री कसरी बन्नुभयो, मन्त्रीहरू कसरी यो क्याबिनेटमा हटाए यी अनुहारहरू भन्ने विषय पनि अहिले रहस्यकै गर्भमा छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी भने हिन्दू राष्ट्र कायम हुनुपर्छ र राज संस्था चाहिँ चाहिन्छ भन्ने आफ्नो एजेन्डालाई जिउका त्यो बोकेर अगाडि हिँडिराखेको छ र पार्टीले प्रधानमन्त्रीसँग अब भेटवार्ता गर्ने, छलफल गर्ने भन्ने विषयहरू पनि चर्चामै रहेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको चर्चा पनि चुलिएको थियो, के भइराखेको छ ती लगायतका विषय र पछिल्लो समयमा हेर्ने भने पार्टी फुट जोट, नयाँ पार्टी दर्ताको क्रम पनि चलिराखेको छ। आज हामी जेनजी आन्दोलनपछिका पछिल्ला राजनीतिक घटनाक्रममा रहेर बहस संवाद गर्दैछौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री अमृत पुडासैनी आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद महेशजी।
अब विषयहरू एकै पछि अर्को गरी धेरै आइरहेका छन्।
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टीले जेनजी आन्दोलनलाई तपाईँ एकजना अमृत पुडासैनी जो जेनवाई चाहिँ एउटा पुस्ताको हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
जेनजी आन्दोलन भनेको लामो समयदेखि नागरिकमा रहेको ठुलो एउटा असन्तुष्टिको विस्फोट थियो। त्यो विभिन्न तत्कालीन विभिन्न कारणहरू होला, तर नागरिकमा यो विगत नयाँ संविधान जारी भइसकेपछि नागरिकको आकाङ्क्षा जुन लेभलको थियो त्यो यो संविधान र यसपछि बनेका सरकारहरूले त्यसलाई सम्बोधन गर्न सकेनन्। देशको परिस्थिति झन्झन बिग्रिँदै गएको अवस्थामा त्यो त हाम्रो पार्टी अध्यक्षले पहिले नै पनि भन्नुभएको थियो, तपाईँहरू कि नवीन समझदारीमा आउनुहोस्, सुध्र्यौँ, सुधारेर जाउँ, होइन भने भाग्नको लागि हेलिकप्टर तयार राख्नुहोस्। लगभग त्यही स्थिति जेनजी आन्दोलन मार्फत देखियो। यो चाहिँ समग्रमा युवाको आकाङ्क्षा र तत्कालीन सरकारहरूको काम गराएको तारतम्य नमिल्दा त्यो चाहिँ निराशाको विस्फोट हो रूपमा।
अब यो आन्दोलन पछाडि धेरै कुराहरू आएका छन् अहिले, जस्तो 23 गते जुन आन्दोलन भयो, सरकारले जुन किसिमको दमन गर्यो, 19 जना युवाको ज्यान गयो, तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएको विषय, 23 गतेको घटना के हो तपाईँले बुझेको?
23 गतेको घटना स्वाभाविक रूपमा नेपालमा हुने धेरै आन्दोलनमा सबै खाले शक्तिहरूको हात हुन्छ। त्यो हामीले लगभग चाहिँ 46को 62को त्यसपछिका परिवर्तनहरूमा हामीले देखेकै छौँ। 23 गतेको मूलत आन्दोलन चाहिँ जुन तत्कालीन केपी ओली सरकारले सोसल मिडियामाथि प्रतिबन्ध लगाउने अथवा नियमन गर्ने नाउँमा सोसल मिडिया नै बन्द गर्ने जुन काम गर्यो, त्यसको स्वाभाविक चाहिँ प्रतिक्रियाको रूपमा युवाहरू एउटा लेभलको आक्रोश बोकेर सडकमा आएका थिए। त्यसलाई उचित व्यवस्थापन गर्नुको साटो त्यस बेलाको सरकारले पहिलो त उनीहरूको आन्दोलनलाई नजरअन्दाज गर्न खोजेको जस्तो देखियो। जब आन्दोलन चाहिँ संवेदनशील क्षेत्रमा पुग्यो त्यसपछि अन्धाधुन्दा जुन चाहिँ बल प्रयोग गरियो, गोली प्रहार गरियो, स्कुल ड्रेसमै युवाहरू मारियो, त्यसको आक्रोशको रूपमा त्यसले निम्त्याएको परिणामको रूपमा 24 गतेको थप घटना देशले भोग्नु पर्यो अथवा देशले खरबौँको धनजनको क्षति बेहोर्नु पर्यो, त्यो भयावह थियो। अब त्यसको पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू त स्वाभाविक रूपमा रहि नै हाल्छ। हामी जुन सामरिक दृष्टिकोणले जुन भौगोलिक अवस्थितिमा छौँ, त्यसभन्दा अगाडिको प्रधानमन्त्रीको चाइना भ्रमण, त्यसपछि लगतै आइसकेसीका आन्दोलन, त्यसले धेरै ठुलो चाहिँ रोल खेलेको छ आन्तरिक रूपमा भने बाह्य रूपमा युवाहरूको स्वाभाविक आक्रोश नै हो त्यो।
हजुर अमृत सर, अब 24 गते हेर्ने हो भने 23 गते जुन घटना घट्यो त्यसपछि तत्कालीन समयका प्रधानमन्त्री राजीनामा पनि दिनु भएन। भोलिपल्ट जुन किसिमको देशैभरिका संरचना, अब हाम्रा धरोहरहरू छन् नि त, संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, देशभरका सरकारी कार्यालय र नेताहरूको घर लगायत निजी सम्पत्तिमाथि पनि तोडफोड आगजनी भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? 24 गतेको घटना के हो?
नितान्त रूपमा हेर्दाखेरि कुनै पनि आन्दोलनमा भौतिक संरचनाहरू ध्वस्त हुनु हुँदैन थियो।
त्यसले स्वाभाविक रूपबाट हामी नागरिकले तिरेका करबाट बनेका भौतिक संरचनाहरू ध्वस्त हुँदा त्यो अन्ततोगत्वा त्यसको क्षति देश र नागरिकले नै बेहोर्ने हो। त्यो जे भयो दुखद भयो, तर स्वाभाविक ढङ्गबाट 23 गते जुन लेभलको दमन गरियो अथवा सामाजिक सञ्जाल चाहिँमा प्रतिबन्ध लगाइयो, काङ्ग्रेस जतिको प्रजातान्त्रिक पार्टीले कि रोक्न सक्नु पर्थ्यो कि सरकारबाट निस्किन सक्नु पर्थ्यो। यसमा सबैभन्दा ठुलो अक्रमण्यता काङ्ग्रेसको देखिन्छ, किनभने सहयात्री दलले गरेको कुनै पनि निर्णयमा चाहिँ स्वामित्व लिन्न भन्ने भएन, लिनु पर्यो। र उसले चाहिँ लगभग 70 वर्षको इतिहास चाहिँ व्यक्तिगत स्वतन्त्रता प्रजातन्त्रको लागि लडेको भनेको पार्टी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा जुन ठुलो ठुलो हेरेर बस्यो, उसको अक्रमण्यताको कारण पनि यो घटना, यो परिस्थिति सिर्जना भयो। केपी ओलीको जुन दम्ब, इगो अथवा मभन्दा अर्को चाहिँ कुनै पनि चाहिँ पात्र छैन यो देश चलाउने भन्ने टाइपको उहाँमा जुन किसिमको घमण्ड थियो र उनीहरूले त्यतिखेर बुझ्या चाहिँ के देखिन्छ भने चैत 15 को घटनामा उहाँहरूले जुन लेभलको बल प्रयोग गर्नुभयो तिनकुने घटनामा र त्यसपछि राष्ट्रियताको लागि अथवा देशमा राज संस्था चाहिन्छ भनेर विचार राखेकै भरमा रविन्द्र मिश्र लगायतका नेताहरूलाई चाहिँ 40-45 दिन 50 दिनसम्म चाहिँ हिरासतमा राखेर जुन तर्साउनु भयो अथवा जुन लेभलमा चाहिँ उहाँहरूले त्यो दमन गर्नुभयो, त्यही नीति चाहिँ उहाँहरूले भदौ 23 गतेको घटनालाई प्रयोग गर्न खोज्नुभयो। एक दुईजना मारिदिएपछि अथवा एक दुईजना मारेपछि यो घटना साम्य भइहाल्छ, हामीहरू विरुद्धमा आवाज उठाउने को भन्ने टाइपको उहाँहरूको त्यो घमण्डले चाहिँ काम नगरेको भए सायद त्यो लेभलको क्षति नहुन सक्थ्यो र शासकले संयमता अपनाइदिएको भए अथवा तत्कालीन सरकारको सहयात्री दलले आफ्नो एउटा किसिमको चाहिँ अडान अथवा एउटा किसिमको चाहिँ विचार लेखिदिएको भए त्यो अवस्था नआउन सक्थ्यो।
अब यत्रो आन्दोलन भयो अमृतसर, यत्रो संरचना ध्वस्त भए, युवाहरूले रगत बगाए, त्यही र जगमा बनेको अन्तरिम सरकारमाथि अहिले विभिन्न प्रश्नहरू उठिराखेका छन्। यदि भनिलियौँ कि उहाँले अब राजीनामै दिनुपर्छ भन्ने विषयसम्म जेनजी युवाहरूले उठाएका छन्। चौतर्फी दबाब उहाँमा देखिन्छ होइन। अब यहाँ विभिन्न एनजिओको नाम आएको छ, बारबरा फाउन्डेसन, समता फाउन्डेसन भनिएको छ। एउटा बन्द कोठाभित्र बसेर तत्कालीन समयकी चाहिँ अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त्यो नेताहरूलाई किन बचाएको भनेर भनेको विषय, बन्द कोठामा बसेर सिंहदरबार सर्वोच्च अदालत जल्दै गरेको हेरेको दृश्य, यी कुराहरू र उहाँ कताबाट चाहिँ प्रधानमन्त्री बन्नुभयो, उहाँ संविधान कानुन बुझेको प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्ने लाइनमा कसरी आउनुभयो भन्ने विषय पनि चर्चामा छन्। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, स्वाभाविक रूपमा अहिले जुन बजारमा प्रश्न उठेका छन् ती प्रश्न उठ्थे त्यतिखेर नै मैले जब जेनजी आन्दोलन भएर सरकार बन्ने क्रममा चाहिँ राष्ट्रपतिबाट उहाँहरूलाई कार्यादेश चाहिँ चुनाव गराउने भनेर चाहिँ सरकार बन्ने चरणमै बनाएपछि मैले लेखेको थिएँ, सरकारले सम्झौता गर्दा नै प्रधानमन्त्री सम्बन्धित पक्षले गल्ती गर्यो। किनभने ठुलो क्रान्तिपछि बनेको सरकार हो, क्रान्तिपछि बनेको सरकार, एउटा विद्रोहपछि बनेको सरकार धेरै कुरामा स्वतन्त्र हुन्छ। नियम कानुनले काम गर्दासम्म नियम कानुन हो, त्यो नियम कानुनले काम नगरिसकेपछिको विद्रोह हो। त्यसपछिको सरकार उहाँहरूले चाहिँ सम्झौता गर्दा नै के गर्नु पर्थ्यो भने उहाँहरूले संविधानमा आवश्यक पुनर्लेखन गर्ने 6 महिनाभित्रमा र त्यसपछि चुनावमा जाने गरी कार्यादेश लिनु पर्थ्यो। र मूलत हामीले हेऱ्यौँ भने 46 सालको परिवर्तन, त्यसपछि बनेको अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईको सरकारले 6 महिनाभित्रैमा संविधान जारी गरेको छ। त्यसपछि 62-63 पछिको आन्दोलन, इभन गिरिजाप्रसादको चाहिँ सरकार 47कै संविधानमा टेकेर बने तापनि उसले पुनः अन्तरिम चाहिँ संविधान जारी गरेर चाहिँ अघि बढेको छ भने चाहिँ यो 82को आन्दोलन जहाँ जेनजी विद्रोह खरमौ सायद 46 62 63को भन्दा धेरै ठुलो क्षति, मानवीय र भौतिक दुवै क्षतिबाट आएको सरकारले चाहिँ चुनाव मात्रै गराउने भन्ने कार्यादेश लिनु नै उहाँहरूको सबैभन्दा ठुलो गल्ती थियो। त्यो सरकार बन्न अथवा बनाउन नै हतारो गरेर चाहिँ त्यो बेला सम्झौता भएको देखिन्छ। कसका आफ्ना आफ्ना इच्छा रहे त्यसमा आफ्नो ठाउँमा छ, तर जेनजी आन्दोलनलाई धोका त्यही दिन भयो जुन दिन सरकार गठन भयो। मलाई लाग्छ अधिकांश जेनजीहरूको माग प्रधानमन्त्रीमा चाहिँ केपी ओलीलाई को ठाउँमा सुशीला कार्की राख्ने र 84को चुनाव ल्याएर 82मा गर्नको लागि त्यो लेभलको भौतिक क्षति अथवा मानवीय क्षति भएको थिएन। यसको संविधानका संरचनागत चाहिँ सुधारहरू, भ्रष्टाचारका केसहरूमा चाहिँ निर्मम ढङ्गको चाहिँ छानबिन र त्यसपछिको कारबाही लगायत कुराको अपेक्षा थियो र स्वाभाविक रूपमा त्यो सरकारले त्यो गर्ने सम्भावना देखिएन र अहिले त्यसको आक्रोशको रूपमा सडकमा यो सरकारप्रतिको जुन आक्रोश देखिएको छ त्यो स्वाभाविक हो र त्यसको प्रस्थान बिन्दु चाहिँ सरकार गठन केही बेला भएको थियो।
हजुर अमृत सर, अब सरकार बन्ने समयमा चाहिँ धेरै विषयहरू पनि बाहिर आए। एक त बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने कुराहरू हामीले सुन्यौँ, पछि जेनजीहरूको चाहिँ भर्चुअल बैठकबाट सुशीला कार्कीलाई प्रधानमन्त्रीमा अगाडि सारे, त्यसपछि मन्त्री को को बनाउने भन्ने विषय नाम पनि आयो भन्ने हामी सुन्यौँ। तर यो सरकारमाथि धेरै प्रश्न छन्। तर त्यही बिचमा पनि सेना, राष्ट्रपति लगायत चाहिँ अब दलहरूको भूमिका भनौँ न कि राज संस्था पनि ल्याउनुपर्छ भन्ने विषय पनि एक रात चाहिँ चर्चामा आयो। नेपालमा अब बरु सबै कुराहरूभन्दा राज संस्था नै लिएर आऊ भन्ने विषय निर्मल निवासमा चाहिँ अब त्यो छलफल भइराखेको छ। नारायण हिटीमा राजालाई स्वागत गर्नको लागि चाहिँ त्यो किसिमको तयारी भएको छ भन्ने कुराहरू पनि हामीले सुन्यौँ। तर किन रोकियो राज संस्थाको विषय? जेनजी आन्दोलनपछि राज संस्था पनि चर्चामा थियो।
मिडियामा धेरै कुराहरू आए, हामीले पनि सुन्यौँ। स्वाभाविक रूपबाट काहीँ न काहीँ सङ्क्रमण अप्ठ्यारो परेको बेला त्यो स्थायी संस्था आवश्यक रहेछ भन्ने तपाईँ हामी आम नागरिकले पनि महसुस गऱ्यौँ। त्यो चर्चा त आफ्नो ठाउँमा रह्यो। महसुस किन गऱ्यौँ भने 62-63को त्यति ठुलो आन्दोलन लगभग 19 दिन चल्दा पनि राज्यका संयन्त्रहरू फेल भएका थिएनन्। राज्य चाहिँ आफ्नो ढङ्गले काम गरिरहेको थियो। अन्ततोगत्वा आन्दोलन बढ्दै जाँदा एक तहको सहमति भयो, सम्झौता भएर शान्तिपूर्ण हिसाबले हस्तान्तरण भयो। तर दुई तिहाई झन्डैको सरकार, नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार, पात्री उनीहरूको आफ्नो चाहिँ साङ्गठनिक संरचना लगायत चाहिँ हामी सर्वशक्तिमान छौँ भन्दै गर्दा 24 घन्टा पनि राज्य संयन्त्रले काम गर्न नसक्ने गरी हामीले देशलाई खोक्रो बनाएछौँ। देश यति खोक्रो भइसकेछ कि पूर्व 5 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले म 2 घन्टापछि पिटाइ खाँदैछु भन्ने कुरा पनि चाहिँ इन्फर्मेसन नपाउने, 1-1.5 घन्टापछि म हेलिकप्टरमा भाग्दैछु भाग्नुपर्छ भन्ने कुरो बालोला प्रधानमन्त्रीले चाहिँ इन्फर्मेसन नपाउने भनेपछि देश कसरी चलिरहेको रहेछ? अब त उदाङ्गो भयो, अब त उहाँहरूको मुकुण्डो उदाङ्गो भयो। अब पनि हामीले चाहिँ एउटा नयाँ किसिमको समझदारीको लागि नवीन जुन राप्रपाले पटक पटक भनिराखेको छ, सर्वपक्षीय भेला गर, नवीन समझदारी गर, त्यसबाट राष्ट्रिय सहमति कायम गरेर मात्रै अब चुनावमा जाउँ, अन्यथा अब चाहिँ हुने चुनावले, यही अवस्थामा हुने चुनावले परिणाम दिने त होइन, थप भद्रगोल सिर्जना गर्छ। त्यसकारण अब पनि राजालाई यथोचित स्थान दिन कन्जुस्याइँ गऱ्यौँ भने देश थप बर्बाद हुन्छ। त्यो बर्बादीबाट रोक्नुपर्छ। अब चर्चा आफ्नो ठाउँमा छ, चर्चा चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी सबै तयार के हुनु पर्यो भने एउटा अभिभावकीय संस्था चाहिँदो रहेछ। हामीले चाहिँ त्यो एउटा किसिमको अभिभावकत्व जुन हाम्रो देशको सामरिक चाहिँ भौगोलिक दृष्टिकोणले जुन विषम परिस्थिति ठाउँमा छौँ हामी, त्यसलाई चाहिँ यो 3 वर्ष 4 वर्षलाई आउने, 5 वर्षलाई आउने नेताले चाहिँ त्यो बुझ्न सक्दैन। त्यो हाम्रो परराष्ट्र नीतिदेखि लिएर ती शक्ति केन्द्रहरूको यहाँको चलखेल लगायत कुरा बुझ्न सक्दैन। त्यसलाई बुझ्नुको लागि एउटा स्थायी चाहिँ निकाय चाहिन्छ भनेरै हिजोका काङ्ग्रेस कम्युनिस्टका नेताहरूले, संस्थापक नेताहरूले बुझेका थिए र उनीहरूले राज संस्था राखिरहेका थिए। अथवा कुनै न कुनै तहमा हामी गणतन्त्रवादी भए पनि देशको लागि राज संस्था स्वीकार्न पर्ने रहेछ भन्ने कुरो मनमोहन अधिकारी अथवा मदन भण्डारी जस्ता कम्युनिस्ट नेताले बुझेका थिए भने कङ्ग्रेसका चाहिँ कृष्णप्रसाद भट्टराई, बीपी गणेशमान जस्ता नेताले बुझेका थिए। यसको आवश्यकता छ, हाम्रो लागि होइन, पार्टीको लागि होइन, देशको लागि भनेर बुझेका थिए। अब पनि हामीले आफ्ना आफ्ना विचारवाद छोडेर देशको आवश्यकतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर राज संस्था राख्नुपर्छ, राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ, त्यसको अरू विकल्प छैन।
हजुर, अब राजा ज्ञानेन्द्र शाहले पनि यदि दलहरूको सहमति छ भने मात्रै म राजा बन्न तयार छु भन्ने विषय पनि एकाएक चर्चामा आयो बिचमा। उहाँको विषय सही हो अथवा गलत हो?
होइन, राजाले त त्यो धेरैवटा कार्यक्रममा औपचारिक रूपमा भन्नुभएको छ अथवा तपाईँहरू जस्ता सञ्चारकर्मीहरूसँगको चाहिँ अन्तर्वार्तामा पनि भन्नुभएको छ। जुन दिन नागरिक तयार हुन्छ, सबैजनाको सहमति हुन्छ, राजा सबैको साझा हो, सबैको सहमति भएपछि हिजो नागरिकले ठिक छ राज संस्था धेरै कतिपय कुरामा बाधक भयो भन्ने भयो, हामीले छोड्यौँ र अब नागरिकले आवश्यकता महसुस गर्यो भने आउँछौँ भन्ने उहाँको प्रष्ट सन्देश छ। लगभग जे मिडियामा पछिल्लो समय आयो त्यो कुरा त उहाँले धेरै चाहिँ अन्तर्वार्ताहरूमा आफैले पनि बोल्नुभएको विषय छ। लगभग राजाले राष्ट्रिय सहमति खोजेको देखिन्छ। राजा पुनर्स्थापना हुन राष्ट्रिय सहमति, अब थप राजा पुनर्स्थापना हुँदा द्वन्द्वमा जाने होइन, राष्ट्रिय सहमति कायम होस्, त्यसले देशलाई निकास दियोस्। उहाँलाई कुनै पद, अब नेता भए जसरी हुन्छ पदमा गइहालौँ, मैले पनि भने सरकार गठनमा केही न केही सहमति गर्दा हतारियो, किनकि त्यहाँ कसैलाई अगाडि पद देखिएका थिए, जो सम्झौताधर पक्षहरू नै अगाडि चाहिँ प्रधानमन्त्री गृहमन्त्रीका पदहरू देखिएको थियो र त्यसको त्यो आन्दोलनको स्पिरिट र मर्मभन्दा पनि पदले चाहिँ छिटो सम्झौता गर्न चाहिँ लालायित गर्यो र अन्ततोगत्वा जेनजी आन्दोलन नै हाम्रो बिचैमा तुइयो अथवा त्यो धरापमा पर्यो। त्यसले गर्दा राजा र नेतामा त्यही फरक हुन्छ। नेता पावर लिन हतारिन्छ, राजाले राष्ट्रिय सहमति र राष्ट्रिय हित खोज्छ। त्यसैको लागि मलाई लाग्छ राजाले पटक पटक त्यही सन्देश दिइबक्सेको छ। अहिले पनि त्यही कुरालाई चाहिँ उहाँले पुनः सबैलाई चाहिँ जोड दिनुभएको देखिन्छ।
हजुर, अब अहिले पछिल्लो समयमा अमृत सर एकदमै भद्रगोलको अवस्था देखिन्छ। यत्रो आन्दोलन भयो, यत्रो चाहिँ संरचनाहरू ध्वस्त भए, युवाहरूले रगत बगाए, तर यत्रो आन्दोलनबाट यही मात्रै हो त हामीले खोजेको परिवर्तन, यतिको लागि थियो त भन्ने प्रश्न मूल उठिराखेको छ। तपाईँले कसरी हेर्नुहुन्छ यो परिवर्तनलाई?
ठ्याक्कै चाहिँ मैले अहिले पनि त्यही भने, ठिक हो। यो आन्दोलन नितान्त रूपमा केपी ओलीको ठाउँमा प्रधानमन्त्री सुशीला कार्की परिवर्तन गर्न, 84मा हुने नियमित चुनावलाई चाहिँ 82मा सार्नको लागि कदापि भएको थिएन। युवाहरूको ठुलो आकांक्षा,
के के हुनुपर्ने थियो, आकांक्षा के थियो, के गर्नुपर्ने थियो अन्तरिम सरकारले, प्रधानमन्त्री सुशीला कार्की लगायत यो मन्त्रीमण्डलले?
प्रधानमन्त्रीज्यूको केही चाहिँ मिडिया अन्तर्वार्ता अथवा मिडियाहरूलाई दिएको प्रतिक्रियामा मैले हेरेँ, मेरो काम चुनाव गर्ने हो अथवा चाहिँ त्योभन्दा अरू केही पनि छैन। उहाँले पहिलो कुरो संविधानको चाहिँ कुन धारा अन्तर्गत उहाँ प्रधानमन्त्री बने, अहिलेको संविधानले कुनै पनि धाराले उहाँलाई चिन्छ? चिन्दैन। उहाँले कुनै पनि धारा अन्तर्गत प्रधानमन्त्री बन्न मिल्दैन। जब उहाँ विद्रोहबाट आइसकेपछि अथवा एउटा किसिमको चाहिँ उसबाट आइसकेपछि उहाँले त्यहीको स्पिरिटमा काम गर्नुपर्थ्यो। तर उहाँमा के देखिन्छ भने नियमित प्रधानमन्त्री जस्तो संविधानको धारालाई नै टेकेर चाहिँ शपथ खाएको प्रधानमन्त्रीले चाहिँ उहाँले एउटा नियमित कामलाई मात्रै फोकस गरिराख्नु भएको छ। कुनै पनि चाहिँ त्यति ठुलो चाहिँ धनजनको क्षतिपछि आएको सरकारले जुन स्पिडमा काम गर्नुपर्ने त्यो गरेको छैन। र चाहिँ जेनजीहरूको चाहना के थियो भने पहिलो कुरो त संविधानमा आवश्यक सुधार होस्। यो संविधानले 10 वर्षको प्र्याक्टिसले के भन्यो भने यसले हाम्रो देशलाई सही ट्र्याक दिन सक्दैन। संविधानका केही विषयवस्तु परिमार्जन नगर्ने हो भने स्थायी सरकार लगायत सुशासनका कुराहरू दिन नसक्ने रहेछ। त्यसको चाहिँ मूलभूत रूपमा केही जेनजी अगुवा भनिनेहरूको हामीले अन्तर्वार्ता हेऱ्यौँ भने पनि शासकीय चाहिँ सुधारदेखि लिएर संविधानका केही मूलभूत विषय सुधार गर्ने र भ्रष्टाचारमा चाहिँ निर्मम ढङ्गबाट नियन्त्रण गर्ने र नयाँ किसिमको एउटा कोर्स चाहिँ मा अब देशलाई हिँडाउने भन्ने उहाँहरूको आन्दोलन देखिन्छ। तर सरकार मेरो काम चुनाव गराउने हो, चुनाव गराएर जति सको त्यो हस्तान्तरण गर्ने। चुनाव गरिसकेपछि अहिलेको परिप्रेक्ष्यमा के त्यो किसिमको चाहिँ निकास निस्केला? 150 भन्दा बढी दलहरू चाहिँ निर्वाचन चाहिँ आयोगमा दर्ता भएका छन्। लगभग अलिकति चाहिँ सेलिब्रेटी भनिने टाइपका सबैका चाहिँ दलहरू चाहिँ घर घरै दल दर्ता भएका छन्। अबको चुनावपछि अहिलेकै अवस्थामा यदि चुनाव भएर चुनावपछि चाहिँ सरकार बन्ने अवस्था आयो भने 4वटा 5वटा दल नमिलिकन सरकार बन्ने अवस्था छैन। त्यो बेलामा चाहिँ हिजोका भन्दा पनि भयावह किनबेच काण्डहरू, सुत्केरी काण्ड, चाहिँ पजेरो पराडो काण्डदेखि लिएर व्यक्ति व्यक्ति एउटा एउटा सांसद तानेर सरकार बनाउनु पर्ने अवस्था हुन्छ। त्यतिखेर अहिलेको भन्दा चाहिँ दशौँ गुणा बढी भ्रष्टाचार र दशौँ गुणा बढी व्यथितिको चाहिँ जन्म हुन्छ। र त्यसपछि पनि यदि यी दलहरू सुध्रिएनन् अथवा हामीले भनेको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक भन्दै आएको यदि हामीले अभिभावकीय संस्थाको रूपमा राज संस्था राख्न सकेनौँ भने देशको अस्तित्व नै के हुने भन्ने अवस्थामा त्यसपछि चाहिँ पुग्छ, चुनावपछिको भद्रगोल अवस्थामा चाहिँ पुग्छ। र त्यो किसिमको चुनाव गर्नको लागि सरकारले हतारो र तत्परता देखाउनुभन्दा मेरो विचारमा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हिजो मात्रै प्रधानमन्त्रीलाई चाहिँ एउटा ज्ञापन पत्र बुझाएर के भनेको छ भने चुनाव अगावै जेनजी राजा र राजनीतिक दलको बिचमा छलफलको वातावरण बनाइदिनुहोस् र एउटा नयाँ निकास निकालौँ। अबको चुनाव भनेको देशले निकास दिने किसिमको होस्। अब पटक पटक युवाले जुन किसिमको विद्रोह गरे यिनीहरूको बलिदानीको पनि कदर होस्, जेनजी युवाको बलिदानीको पनि कदर होस् भन्नको लागि 5 बुँदे मागपत्रसहित हामीले चाहिँ हिजो चाहिँ प्रधानमन्त्रीलाई भेटेर पार्टीको तर्फबाट आफ्नो चाहिँ धारणा राखेका छौँ। त्यसले गर्दा हामी अहिले पनि फोकस के गरिरहेका छौँ, एउटा यद्यपि एउटा चाहिँ पार्टी प्रजातान्त्रिक पार्टी भएको हिसाबले चुनाव भए त राप्रपा त्यसमा भाग लिन्छ, लिनुपर्छ। तर हामीले चाहिँ चुनाव अगावै चुनावहरू 6 महिना पछाडि सार्दा पनि केही पनि बिग्रिँदैन, किनकि चुनाव त्यति छिटो हतारै गर्नुपर्ने केही पनि छैन। बरु त्यो चाहिँ 6 महिनाको बिचमा हामीले एउटा राष्ट्रिय सहमति कायम गरौँ। राष्ट्रिय सहमति कायम गऱ्यौँ भने अहिलेकै संविधानमा आवश्यक परिमार्जन, आवश्यक पुनर्लेखन गरेर नयाँ किसिमको निकास दिउँ, जेनजीको भावना पनि प्रतिबिम्ब गरौँ, पुराना शक्तिलाई पनि त्यहाँ यथोचित स्थान दिउँ र राजनीतिक दल पनि अट्ने, राजा पनि अट्ने र जेनजीको पनि भावनाको कदर हुने, उनीहरूलाई पनि समेट्ने किसिमको एउटा चाहिँ संरचना बनाएर चुनावमा गयौँ भने त्यसले बल्ल निकास दिन्छ। त्यो दिशामा सरकार जानुपर्छ भन्ने कुरामा हामीले सरकारलाई रिमाइन्ड गराएका छौँ। आशा छ अब त्यो किसिमको वातावरण बन्नुपर्छ।
हजुर, भनेपछि जेनजी आन्दोलनपछि अब यहाँ दुई चारवटा कुरा उठेको छ। जस्तो संविधानलाई चाहिँ यही संविधानलाई 72 सालको संविधानलाई टेकेर सुशीला कार्की प्रधानमन्त्री भइरहँदाखेरिमा उहाँको संवैधानिक प्रश्नता पनि उठिराखेको छ होइन। अर्को संविधानलाई परिवर्तन गर्नुपर्ने थियो, केही कुराहरू चाहिँ सुधार चाहिँ त्यो छोड्नुपर्ने अवस्था पनि थियो। यो जेनजी आन्दोलनपछि संविधान पनि जिउका त्यो, संसद मात्रै भङ्ग गरेर प्रदेश संरचना जिउका त्यो राखेर सबै कुराहरू जिउका त्यो राखेर हामीले जसरी जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्न सुशीला कार्की तयार हुनुभयो, उहाँ जतिको संविधान कानुन बुझेको व्यक्तिले यो किन गर्नुभयो त भन्ने प्रश्न उठिराखेको छ। संविधानलाई के गर्नुपर्ने थियो?
उहाँ संविधान, अहिलेको संविधानका केही प्रावधानहरू देशको राजनीतिक स्टेबिलिटी अथवा हामीले खोजेको विकासको लागि केही बाधक छ।
संविधान बाधक हो कि होइन?
त्यो चाहिँ संविधान जारी हुँदाको बखतदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले यसका केही मूलभूत विषयमा परिमार्जन गर्नुपर्छ। जुन यो संविधानले चाहिँ परिकल्पना गरेको चाहिँ सङ्घीय संरचना लगायतले देशलाई फजुल खर्च बढी गरायो, यसमा आवश्यक सुधार गरौँ भन्ने कुरा राखि नै राखेको छ। र यसको अस्तिको जेनजी आन्दोलनको एउटा मूल मर्म त्यो पनि थियो। र उहाँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले यी यावत कुराहरूमा ध्यानै नदिकन प्रधानमन्त्री किन खानुभयो भन्ने कुरामा आम नागरिकमा जस्तै ममा पनि एउटा कौतूहलता छ। उहाँ जतिको संविधान बुझेको मान्छेले संविधान त अथवा मैले चाहिँ कुनै पनि काम गर्नु मिल्दैन भनिराख्नु भएको छ। संविधान त उहाँ प्रधानमन्त्री नै बस्न मिल्दैन। संविधानकै हवाला दिने हो भने उहाँलाई चाहिँ प्रधानमन्त्रीमा बसिराख्ने नै ऊ छैन। त्यसपछिको चाहिँ अवस्थामा अब सुशीला कार्कीले गर्नुपर्ने अथवा जेनजी आन्दोलनपछि गर्नुपर्ने जो वार्तामा जानुपर्ने, है बालनजीले पनि यो जेनजी आन्दोलनमा उहाँले सुरुमा जसरी एउटा एक्टिभिस्टको काम गर्नुभयो अथवा त्यसलाई उठाउनको लागि मद्दत गर्नुभयो, आन्दोलन भइसकेपछि त्यसलाई सेफ ल्यान्डिङ गर्न चाहिँ उहाँको भूमिका पनि सन्तुलित देखिएन। उहाँले त्यसलाई केही न केही ढङ्गको चाहिँ लिड गर्नु पर्थ्यो। त्यो वार्ता लगभग आन्दोलन 23-24 गते आन्दोलन भयो, 25 गतेको वार्ता त नेतृत्वविहीन भयो। को जेनजी हो, को जेनजीको नेतृत्व हो, कसैले पनि लिड नगरिदिँदा त्यो चाहिँ केही अवसरवादीहरूले त्यसलाई हाइज्याक गरिदिए, त्यसलाई अपहरणै गरिदिए र त्यसपछिको अवस्था जे खोजेको फोर्यो पहाड निस्क्यो मुसा भयो। अनि अब त्यतिखेर उहाँहरूले चाहिँ वार्तामा बस्दा नै जेनजीका माग के के हुन्, यो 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 विषयमा संविधानमा आवश्यक परिमार्जन गर्नको लागि यो एउटा आयोग गठन गरियो र यो आयोगले 6 महिनाभित्रमा संविधान चाहिँ दिन्छ, राष्ट्रपतिबाट त्यसलाई आवश्यक परिमार्जन गरेर लागू गर्न सकिहालिन्थ्यो, गर्न मिल्थ्यो। ऊ चाहिँ के भन्छ, गिरिजा प्रसादले 82 जना चाहिँ माओवादीलाई एकैपटक चाहिँ सांसद बनाउन मिल्छ आन्दोलन पछिको सरकारले भने अहिलेको सरकारले एउटा संविधानलाई परिमार्जन गर्न मिल्दैन? मिल्छ। त्यसको स्पिडलाई मजाले, किनभने आन्दोलन हो, जनताको चाहिँ जनादेश हो। संविधानको पनि परिमार्जन गर्ने त संसदले हो। संसद कोबाट आउँछ त भन्दा जनताबाट आउँछ, जनादेशबाट चाहिँ आएको संसदले परिमार्जन गर्न सक्ने हो। यो त ग्राउन्डले एकैचोटि दिएको जनादेश हो उनीहरूलाई, यो गर, यो गर्न सक्छौ भने सरकारमा जाऊ भनेर चाहिँ हो। उहाँले पहिले नै राष्ट्रपतिसँग चाहिँ वार्ता हुँदा होस् अथवा सम्बन्धित स्टेक होल्डरसँग वार्ता हुँदा पहिलो चाहिँ प्राथमिकता संविधानमा आवश्यक परिमार्जन गर्नको लागि चाहिँ एउटा आयोग बनाउने। दोस्रो चाहिँ अहिले जुन सबैभन्दा हाम्रो ठुलो समस्या अथवा युवाको आक्रोश भनेको भ्रष्टाचार, भ्रष्टाचार छानबिन गरेर त्यसले चाहिँ आवश्यक प्रतिवेदन बुझाउने गरी अर्को एउटा आयोग गठन, त्यसपछि मात्रै सरकार बन्नु पर्थ्यो। त्यसरी सरकार बनेको भए सरकारले चाहिँ स्वच्छन्द ढङ्गबाट काम गर्थ्यो। 6 महिनामा प्रारम्भिक कामहरू धेरै हुन्थे, त्यसपछिको आवश्यक 6 महिनापछि चाहिँ चुनावी तयारी गरेर चाहिँ चुनावमा गएको भए हुन्थ्यो, त्यसले एउटा सोल्युसन दिन्थ्यो। त अहिले त के भइरहेको छ भने हिजोको 79को चुनावले भन्दा अब उनी 82को यदि चुनाव भयो भने त्यसले भद्रगोल सिर्जना ल्याउँछ, त्यसले झन् भयावह स्थिति सिर्जना गर्छ। त्यसपछिको परिस्थिति तपाईँ हामीले परिकल्पना गरे भन्दा बाहिर आउँछ, तपाईँ हामी कसैको पनि नियन्त्रण हुँदैन। अहिले बजारमा के छ र मलाई पनि लागेको विषय भने यो देशमा सुनियोजित ढङ्गबाट केही देशी विदेशी शक्तिहरू खेलिरहेका छन्। 62-63मा दललाई लगाएर चाहिँ राजा लखेटियो, किनकि यो देशको सबैभन्दा स्ट्रङ संस्था 250 वर्षदेखिको संस्था राज संस्था थियो, त्यसलाई नहटाउँदासम्म आवश्यक चलखेल गर्न नसकिने भन्ने उनीहरूको ठम्ब्याइरह्यो र दलहरूलाई लगाइयो, उनीहरूलाई एक ठाउँमा उभ्याइयो र राजा लखेटियो। अहिले 82मा एजेन्ट लगाएर दलहरू लखेटियो। हिजो राजा बलियो थियो, अहिले यो एजेन्टभन्दा दलहरू बलियो हुन्छन्, किनकि सङ्गठन हुन्छ उनीहरूसँग।
हजुर।
त्यो सङ्गठनको आधारमा उनीहरूलाई सहजै प्रयोग गर्न गाह्रो हुन्छ भने अब एजेन्टलाई सबैभन्दा सजिलो हुन्छ प्रयोग गर्न। त्यो भएर एजेन्ट लगाएर त्यसको भित्री कारण, बाहिरी कारण मैले अहिले भनिहालेँ, एउटा जेनजीको असन्तुष्टि थियो, एउटा चरम भ्रष्टाचार थियो, अनियमितता थियो, व्यक्ति नेता केन्द्रित चाहिँ शासन व्यवस्था जस्तो थियो, नेताका छोराछोरीको ऐस आराम थियो, अझ यहाँ करोडौँ रुपियाँ चाहिँ घरमा जलेका भन्ने भिडियोहरू बाहिर आइरहेका छन्। यो यावत कुरा थियो। यो स्वाभाविक रूपमा हामी आम नागरिकलाई आक्रोशित बनायो भने भित्री कारण चाहिँ त्यसको भित्री रहस्य चाहिँ यी नै नेताहरूलाई पनि त्यो गर्न उत्प्रेरित गरियो, त्यो कामको लागि सहजीकरण गरियो र देशलाई अरबौँको ऋणमा, खरबौँको ऋणमा डुबाइएको छ। आर्थिक रूपमा हामी थिलथिलो छौँ, राजनीतिक रूपमा थिलथिलो छौँ र यी यावत परिप्रेक्ष्यमा चाहिँ अब त्यो शक्ति केन्द्रलाई सहज हुन्छ।
हो।
र अब चुनावपछि झनै भद्रगोल।
अहिले चाहिँ के भयो भने दुईटा पार्टीले सरकार बनाउँदा झन् स्ट्याबल हुने भयो भने अब चुनावपछिको अहिलेको सिनारियो हेऱ्यौँ भने लगभग त्यो देखिन्छ। 4-5वटा दल नमिलिकन सरकार नबन्ने, उस्तै परे 3वटा चाहिँ 5वटा 7वटा सांसद भएकोले प्रधानमन्त्री मागिदिने, त्यो स्थिति सिर्जना गर्ने र थप अन्यलतामा थप खेल्ने र यो देशको अस्तित्वमाथि नै सङ्कटको चाहिँ बादल देखिरहेको छु। यदि समयमै हामीले सुध्रिएनौँ, काङ्ग्रेस, एमाले अथवा माओवादी अथवा जो कसैले अब आफ्नो विचारवादभन्दा माथि उठेर राष्ट्रवाद, राष्ट्रको बारे सोच्ने बेला आएको छ।
हजुर।
यदि त्यो सोचिएन भने देश अस्तित्वको सङ्कटमा जान सक्छ।
हजुर। भनेपछि यो सबै भद्रगोलको विकल्प भनेकै राज संस्था हिन्दू राष्ट्र नै हो त भन्ने प्रश्न पनि उठिराखेको छ कतिले चाहिँ। किनभने राजाहरूको शासन हामीले हेऱ्यौँ, राजाहरूको पालामा के भयो त भन्ने प्रश्नहरू पनि उठ्छ। तर राज संस्था भयो भने चाहिँ सबै समस्याको समाधान हुन्छ भन्ने आधार चाहिँ के हो भन्ने प्रश्न पनि उठिराखेका छन् अमृतजी।
होइन, हामीले सबै समस्याको अचुक मन्त्र राज संस्था नै त भनेका छैनौँ, तर राज संस्था हुँदा, पुनर्स्थापित हुँदा त्यसको राष्ट्रियता र अस्तित्व चाहिँ बच्छ। हाम्रो ठोकुवा त्यो हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको नै के हो भने राज संस्था चाहिँ यो देशको अस्तित्वसँग जोडिएको विषय छ। यदि नेपाली भएर रहने हो भने राज संस्था अनिवार्य पुनर्स्थापना चाहिन्छ, अन्यथा के हुन्छ भन्न नसकिने अवस्था छ। र त्यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन, नेपाली काङ्ग्रेसका प्रत्येक कार्यकर्ता र नेताले पनि चाहिँ हेरुन्, कम्तीमा बीपीको त्यो मृत्युशैया अगाडि चाहिँ लेखिएको राजा राष्ट्रियता र राजनीति भन्ने किताब छ। उहाँको आफ्नै अन्तर्वार्तालाई गणेशराज शर्माले चाहिँ अडियो रेकर्ड मार्फत छापिएको किताब हो। त्यहाँ कसै काहीँ कतै फुलबुट्टा भरिएको छैन, बीपीकै भाषामा छ। त्यहाँ चाहिँ प्रष्टसँग बीपीले भनेका छन्, राजा मेरो लागि होइन, यो देशको लागि चाहिएको छ। यदि हामीले राज संस्था जोगाउन सकिएन भने देश जोगिँदैन। त्यो चाहिँ त्यो तपाईँ हामी सबैले बुझ्नु परेको छ भनेर आफ्ना कार्यकर्तालाई प्रश्न भनेका छन्। उनले कुनै पद, अब मृत्युशैयामा पुगेको मान्छेले कुनै पदको लोभले त त्यो भनेको होइन होला नि। अथवा मदन भण्डारी जतिको क्रान्तिकारी नेताले जब चाहिँ 46 सालको आन्दोलनपछि चाहिँ सहज वातावरणमा आउने बित्तिकै किन राज संस्थासँग लोयालिटी देखाए अथवा राज संस्था चाहिने रहेछ भने किन बुझे? उनीहरूको त्यो राष्ट्रियताको भावले चाहिँ त्यो प्रश्न देखे उनीहरूले, त्यो शक्ति केन्द्रको चलखेल देखे उनीहरूले। यसलाई जोगाइराख्न एउटा चाहिँ त्यो चाहिँ हाम्रो स्थायी संस्था चाहिन्छ, त्यो भनेको राज संस्था मात्रै रहेछ नेपालको हकमा, अरूले नसक्दो रहेछ। कृष्ण प्रसाद भट्टराई जसले आफूले चाहिँ 70 वर्ष झन्डै चाहिँ पार्टीको चाहिँ त्यही पार्टीमा राजनीति चाहिँ गरे र जब पार्टी गणतन्त्रमा जाने निर्णय गर्यो सदस्यतै किन त्यागे? यो देशै नजोगिने अवस्था हुन्छ। भोलि देशलाई थप भद्रगोल बनाउने चाहिँ व्यवस्थाको चाहिँ साँची त बस्नु छैन। त्यस कारण अहिलेका नेताले पनि चिसो दिमागले एकपटक सोच्नुपर्छ, कम्तीमा एकपटक सोच्नुपर्छ। अब राजा पनि हामीले कहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजोको त्यो सक्रिय राज संस्था परिकल्पना गरेको छैन, भनेको पनि छैन। हामीले संवैधानिक राज संस्था भनेका छौँ जसले परेको बेला देशको अस्तित्व जोगाउन अभिभावकीय भूमिका खेलोस् र अथवा शक्ति केन्द्रसँगको सन्तुलनमा अभिभावकीय भूमिका खेलोस् भन्ने किसिमको राज संस्था पुनर्स्थापना गर्न ढिला गर्नु हुँदैन। जति ढिला गर्यो त्यति तपाईँ हामीलाई देश र नागरिकको लागि क्षति नै हुन्छ।
हजुर, हामी रेस संवादमा छौँ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री अमृत पुडासैनी हुनुहुन्छ। उहाँसँग आज हामीले जेनजी आन्दोलन के हो, जेनजी आन्दोलनपछिको अन्तरिम सरकार, सरकारले गरेका कामहरू, अहिले पछिल्लो राजनीतिक घटनाक्रम, राजसंस्था, हिन्दू राष्ट्रको कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाको विषयमा पनि हामीले संवाद गरेका छौँ। अनि केही विषयहरू अझै बाँकी छन्। हामी विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
तपाईँहरूको डायलिसिस सक्यो?
सक्यो डाक्टर साहब। हेर्नु न डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु।
आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री अमृत पुडासैनी हुनुहुन्छ। हामीले जेनजी आन्दोलनपछिका राजनीतिक घटनाक्रममा रहेर बहस संवाद गरेका छौँ। हामी थप बहसलाई अगाडि बढाउँछौँ। अमृत सर, अब अहिले चुनाव फागुन 21 मा होला नहोला त्यो पनि रहस्यकै गर्भमा छ, तर यहाँ दलहरू फुट्ने जुट्ने, 10 वर्ष जनयुद्ध गरेको माओवादी आज माओवादीको नामलाई अस्तो सेलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएको छ, जहाँ एमालेबाट छोडेका, एमालेबाट कारवाहीमा परेका नेताहरू पनि त्यहाँ पुगेका छन् र चुनाव चिन्ह तारा छ र अन्य पार्टीहरू दर्ता गर्ने कुलमान घिसिङ पार्टी, प्रगतिशील पार्टी, लोकतान्त्रिक पार्टी, गतिशील लोकतान्त्रिक पार्टी, अब विभिन्न पार्टी, खगेन्द्र, यो पार्टी नै अब कति छन् भन्ने पनि सङ्ख्यामा हेर्न अवस्था गाह्रो छ।
पार्टी
यस्तो अवस्थामा पार्टी नै पार्टी छन्। नेपालमा व्यवसायभन्दा पार्टी धेरै हुन थालिसक्यो। पछिल्लो समयको पार्टी बनाउने दौडधुप, माओवादीले आफ्नो माओवादलाई त्यागेर बनाएको नेपाली कम्युनिस्ट पार्टी, यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले? यो के हो?
माओवादीले प्रचण्डजीमा उहाँहरूले मौखिक रूपमा माओवादी चाहिँ सशस्त्र क्रान्तिलाई एउटा गर्वको रूपमा लिए पनि उहाँहरूलाई त्यो कालखण्डलाई बिर्सिने हुटुटी बढी देखिन्छ। उहाँहरूले त्यो माओवादी भन्ने पार्टी नै विसर्जन गर्ने अथवा त्यो हुँदासम्म उहाँहरूले हिजो त्यो गरेका यावत कुराहरूको जिम्मेवारी अथवा त्यसलाई रिमाइन्ड भइराख्ने हुँदा उहाँहरूलाई पनि जे गरियो माओवादी सशस्त्र क्रान्तिको नाममा ठिक गरिएन कि भन्ने पछिल्लो समय मनले कतिपय कुरो मनले लाए पनि मान्छेले सहज स्वीकार्न सक्दैन, लाए कि भन्ने मलाई लागिरहेको छ। उहाँहरू पार्टी हतार हतार धेरैचोटि परिवर्तन गर्नुभयो पार्टीको नाम प्रचण्डले। अब यो सबै परिस्थितिमा पार्टीहरू तपाईँले भने जस्तो जसरी जन्मिरहेका छन् यो चुनावपछिको भद्रगोल वातावरणको तयारी हो। चुनावपछि चाहिँ 10 सिट हुने पार्टीले पनि प्रधानमन्त्रीको दाबी गर्ने, ल 6-6 महिनामा 2-2 वर्षमा, अब हामीले 2 वर्षसम्म सरकार परिवर्तन नहुने भए पनि चाहिँ सहयोगी दलले चाहिँ विश्वास चाहिँ फिर्ता लियो भने सरकार चाहिँ भङ्ग भइहाल्छ। त्यसरी 6-6 महिनामा सरकारको आयु 6 महिनाभन्दा बेसी जान सक्ने स्थिति देखिँदैन। अब हुने चुनावपछि हुने सरकार चाहिँ बन्ने सरकारको आयु बढीमा 1 वर्ष, त्योभन्दा बढी जाने अवस्था हुँदैन। र त्यसपछिको भद्रगोल सिचुएसन हामीले परिकल्पना गरेभन्दा धेरै भयावह आउँछ। र जसरी व्यक्तिहरू एकदम राजनीतिक दल खोल्न लालायित हुनु चाहिँ भएका छन्, यसले चाहिँ सुखद परिणाम दिँदैन। हामी जस्तो सानो देशमा 100-150 वटा राजनीतिक दल त्यो के को लागि, जम्मा 1 करोड 10-20 लाख चाहिँ मतदाता भएको देशमा 150-200 राजनीतिक दल, त्यसपछि आउने परिणाम जुन चाहिँ अहिलेको शासकीय स्वरूप छ, समानुपातिक प्रणाली लगायतले कसैले प्रष्ट बहुमत ल्याउन सक्ने अवस्था छैन। बहुमत मात्रै होइन, अब यस अहिलेकै परिस्थितिमा फागुन 21मै चुनाव भयो भने 50+ सिट ल्याउने पहिलो पार्टी बन्छ, पहिलो पार्टीकै 50+ सिट मात्रै आउँछ। त्यसपछिका पार्टीहरूका चाहिँ ठुलै भनिने पार्टीहरूका पनि 30-40 चाहिँ सिटभन्दा बेसी नआउने अवस्था छ। त्यसपछि हामीले 138 पुर्याउन 4 चौको 16 स्वाभाविक रूपबाट चारवटा पार्टी कम्तीमा मिल्नुपर्ने अवस्था देखिन्छ। त्यो किसिमको खिचडी सरकारले कुन किसिमको निकास दिन्छ, अथवा हामीले राजनीतिक स्थायित्वको लागि जुन विद्रोह भयो, जेनजी विद्रोह, त्यसले झन अस्थिरता चाहिँ निम्तिने सम्भावना बढेको छ। र यसले गर्दा यी सबै चिज जति भइराखेको छ यो देशले सही ट्र्याक लिइराखेको छैन। देशले सही ट्र्याक लिने हो भने तत्काल एउटा गोलमेज सम्मेलन, सर्वपक्षीय सम्मेलन बसेर एउटा किसिमको निकास निकाल्नुको विकल्प छैन। त्यो निकास निकालेर सबैले आफ्नो घमण्ड अथवा आफ्नो स्वार्थ छोडेर देशको स्वार्थ के हो, एकपटक सधैँ हामी अब हाम्रा ठुला दलका नेताहरूले पनि अब चाहिँ अलिकति रियलाइज के गर्नु पर्यो भने आजीवन म त्यो पदमा बस्ने पनि होइन, म सधैँ अमर पनि छैन, यो देशको लागि केही गरेर छोडेर जाउँ भन्ने उहाँहरूको एजको हिसाबले पनि बेला भयो र उहाँ देशले पनि त्यो आवश्यकता महसुस गरेको छ। एकपटक चिसो दिमागले देशलाई आफूभन्दा माथि राखेर सोचिदिने हो भने निकास निस्किन्छ, निकाल्छ।
अब अन्त्यमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा भाग लिने कुरामा आफ्नो महाधिवेशनमा केमा चाहिँ बढी केन्द्रित छ अहिले?
यस्तो छ, अब चुनाव गर्ने कुरा अब सरकारले तोकी चाहिँ डेटै तोकेर काम गरिराखेको छ, एउटा राजनीतिक दलले हुन्छ भनेर अनुमान लाउनु पर्यो अथवा हुन्छ भन्ने दिशामै तयारी गर्नु पर्यो। यदि फागुन 21 मा चुनाव भयो भने हामीले स्वाभाविक रूपमा त्यसलाई बढी फोकस गर्नुपर्ने भएर यो अस्ति भएको हाम्रो कार्य सम्पादन समितिको बैठकले नै केन्द्रीय समिति लगायत सबै तहका चाहिँ समितिको चाहिँ हाम्रो मक्सिरबाट चाहिँ अवधि सकिएको थियो, 6 महिनालाई समय अवधि थप गरेको छ। यो सबै परिस्थिति हेरेर यदि चाहिँ चुनाव हुने इन्भाइरोमेन्ट भयो भने हामी चुनाव फेस गर्छौँ, चुनाव नहुने जस्तो परिस्थिति भयो भने हामीले चैत वैशाखसम्ममा महाधिवेशन, हाम्रो महाधिवेशन नियमित महाधिवेशन सक्छौँ र पार्टी नयाँ दिशामा जान्छ। अहिले राप्रपाले आफ्ना सबै किसिमका आन्तरिक मतभेदहरू, वैचारिक रूपमा फरक विचार रहिहाल्छ, एउटा जीवन्त पार्टीमा वैचारिक सङ्घर्ष पनि रहन्छ, ती कुराहरूलाई पनि व्यवस्थापन गरेर एक ढिक्का भएर अब यो राष्ट्रियताको मुद्दामा अब 23 गते एउटा किसिमको उपत्यका केन्द्रित चाहिँ प्रदर्शन गर्ने, हिजो त्यसैको सिलसिलामा हामीले हिजो प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि दियौँ, प्रदर्शन पनि गर्ने र अन्य राष्ट्रवादी शक्तिहरूसँग चाहिँ नियमित संवाद पनि गर्ने र एउटा बलियो राष्ट्रवादी शक्तिको चाहिँ लाई चाहिँ कसरी स्थापना गर्ने अथवा यो नवीन समझदारी जुन छ सबै राजनीतिक दललाई एकै ठाउँमा आउनको लागि चाहिँ समन्वयकारी भूमिका कसरी खेल्न सकिन्छ भन्ने कुरामा पार्टी अगाडि लागिराखेको छ। त्यसको नेतृत्व अध्यक्षज्यूले गरिराख्नु भएको छ। अध्यक्षज्यूले अन्य पार्टीहरूसँग पनि आफ्नै तहको संवाद लगायत छलफलहरू अबको निकास के, चुनावले त निकास दिँदैन, हामी त्यसमा त्यति धेरै आशावादी छैनौँ।
भनेपछि यो यही अवस्थाबाट निकास चाहिँ हुँदैन भन्ने समय।
अहिलेको अवस्थाबाट हुँदैन, अहिलेकै अवस्थामा हुने चुनावले झन् भद्रगोल ल्याउँछ, निकास दिँदैन। त्यसकारण पहिला नवीन समझदारी, सर्वपक्षीय बेला राष्ट्रिय सहमति र नवीन समझदारी गरेर अगाडि जानुपर्छ। त्यो मात्र अहिलेको देशको हितको एउटै मात्रै निकासको प्रस्थान बिन्दु हुन सक्छ।
हजुर, अब अन्त्यमा चाहिँ के भन्नुहुन्छ अमृत सर, जस्तो यत्रा विषयहरू आएका छन्, देश एकदमै गम्भीर अवस्थामा पनि देखिन्छ र अबको निकासको बाटो चाहिँ के देख्नु भएको छ यहाँले, कसरी जानु पर्ला, राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी जान्छ? तपाईँहरू आन्दोलनको कुराहरू पनि छ यहाँ, अब दुर्गा प्रसाई भन्ने एकजना पात्रले अब सरकारसँग वार्ता सहमतिका कुराहरू पनि अगाडि बढाउनु भएको छ, कसरी हेर्नु भएको छ देशको अब निकासलाई, देशलाई चाहिँ एउटा दिशा निर्देश गर्ने बाटो के हो?
यो धेरै थरीका अब यो अलिकति परिस्थिति खलबलिएको बेला अथवा धमिलो पानीमा माछा मार्ने धेरै आफ्नै आफ्नै स्वार्थ तत्त्वहरू हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रष्ट विचार छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जेनजी आन्दोलनपछि लगतै बसेको कार्य सम्पादन समितिको बैठकले पनि आफ्नो प्रष्ट रोडम्याप राखिसकेको छ। अबको विकल्प भनेको राजा, जेनजी, राजनीतिक दलबीचको संवाद, छलफल र त्यसबाट हुने नवीन समझदारी चाहिँ अबको निकास हो। र मेरो आफ्नो व्यक्तिगत धारणा पनि त्यही नै हो कि अबको चाहिँ निकास भनेको पहिला राष्ट्रिय शक्तिहरूको सर्वपक्षीय भेला, त्यसपछि राष्ट्रिय सहमति, त्यो राष्ट्रिय सहमतिले दिने रोडम्यापको आधारमा अगाडि बढ्यौँ भने देशले निकास पाउँछ, अन्यथा देश झन् थप भद्रगोल अवस्थामा जाने सम्भावना देखिन्छ। त्यसकारण जति सक्दो चाँडो यो राष्ट्रिय चाहिँ सर्वपक्षीय भेला गरौँ, नवीन समझदारी गरौँ र देशलाई सही ट्र्याकमा दिउँ। यो देश रहेन हामी सबै बसेर राजनीति गर्ने हो, त्यो कुरा चाहिँ सबै राजनीतिक दल नेताले अब एकपटक बुझ्नुपर्ने चाहिँ बेला भइसकेको छ। यसलाई ढिला गऱ्यौँ भने हामीले थप क्षति बेहोर्ने मात्रै हो, त्योभन्दा अरू केही पनि छैन।
हस्, समय र संवादको लागि धन्यवाद छ, आइदिनु भयो, फेरि हामी संवाद गर्नेछौँ।
ल हस्, धन्यवाद महेशजी। हस् हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो अमृत पुडासैनी, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री, आजको रे संवादमा हामीसँग बहस संवाद गर्दै हुनुहुन्थ्यो। आज हामीले उहाँसँग जेनजी आन्दोलनपछिका राजनीतिक घटनाक्रम, राप्रपा के गर्दैछ, राजसंस्था र हिन्दू राष्ट्रको औचित्य के हो देशको लागि, निकास दिन्छ त हिन्दू राष्ट्र र राजसंस्थाले भन्ने विषय र अन्तरिम सरकार, अहिलेको पछिल्लो समयको राजनीतिक दल दर्ता, टुटफुटको विषय, यी लगायतका विषयमा आज हामीले उहाँसँग रहेर संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।